गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धु जगतपते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव देवं। गुरु चरणमा नमन गर्दै हामी आजको केही शब्द अगाडि सार्न गइरहेको छु। यो जीव, यो बोल्नेवाला जीव ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी, ईश्वरकै अंश। अंश भनेको त छोरोमा, छोराछोरीमा केही गुण फरक हुन सक्छ, तर अंश भनेपछि त अंश एउटा ठुलो अग्निको कुण्डबाट निकालिएको एक कोइला अग्नि उस्तै होइन र, उही हो। त्यो अग्निकुण्डबाट निकालिए अग्निकुण्डमा हुने अग्नि र त्यहाँबाट निकालिएको एक दुई कोइला अग्नि उस्तै होइन, उस्तै बराबर हो। त्यसो हुँदा ईश्वर अंश जीव अविनाशी, यो जीव र त्यो त एउटै हो नि, फरक कति नै छैन। तर यहाँ व्यवहार किन यस्तो छ? यो व्यवहार यहाँ संसार यहाँ हेरौँ त, यहाँ के छ? ईश्वरको अंशको अवस्था कस्तो छ? यो विषयमा केही विचार गर्नुपर्ने कुरो जस्तो मैले देखेको छु है। अब कि त्यो सिलो गलत त होइन नि। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, यो त यथार्थै हो। अब यसमा ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति, गीता 15:7 भनियो, यस जगतका साराका सारा जीव मेरा अंशै हुन्, मेरै अंश हुन्, फरक छैन। तर मन र इन्द्रियका कारणले विचलित भएका छन् है। गीतामा भनियो ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मन र इन्द्रिय कारणले के जीवलाई अलिकति हल्लाउन सक्ने इन्द्रियले हो त तागत छ? ईश्वरको अंशलाई मनले आफ्नो बसमा राख्ने तागत छ? इन्द्रियले छ? छैन। इन्द्रिय मन भनेको जड, परमात्माको अंश भनेको त चैतन्य स्वरूप सर्वशक्तिमान। परमात्माको अंश भनेको त त्यस्तो, परमात्मा भनेको त त्यस्तो चिज हो, सर्वशक्तिमान। अत परम ब्रह्म सदा द्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माद्यान्त विहीनम क्रियम निरन्तरानन्दन स्वरूपम। परमात्माको परिचय त्यस्तो परमात्मा। ल यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदि धार्यते चैव तस्मै ज्ञानात्मने नमः। उपनिषदले भन्यो यो चराचर जगतको सृष्टिकर्ता परमात्मा, सृष्टि गर्नेवाला परमात्मा, पालन गर्नेवाला परमात्मा, यो व्यवस्थापन गर्नेवाला परमात्मा, यो हिमाल पहाड जगत, यो सारा सृष्टि जो जति छ नि त्यो परमात्माबाट यो भएको हो।
अहमेव समव्याघ्रे नान्यद्यत सतसत्परम पश्यतः यजत्य यो वा शिष्य सोमहम। यो जगतको सृष्टि हुनभन्दा अगाडि चतुष्षष्टि श्लोकीय भागवतले भन्नुभयो, यो जगतको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ, मेरो ब्रह्मतेज मात्र यहाँ थियो, अरू केही पनि थिएन। यो जड चेतन यहाँ कुनै किसिमको वस्तु नै थिएन, मेरो तेज मात्रै थियो, सूर्य चन्द्र आदि पनि केही थिएन, मेरो तेज बलिरहेको थियो, त्यही तेजले तेजोमय थियो जगत। पश्यतः यदेच्चत्यो यो वा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि तदिद्यात्मात्मनो माया यथाभास यथातम। यो सृष्टिको क्रममा यहाँ जे जति देखिएको छ नि, यो मायाको कारणले यहाँ विभिन्न रूप देखिए तापनि रूप मेरै हो, मै हुँ, फरक छैन। यो रूप मेरै हो, मै हुँ, मभन्दा भिन्न अर्को केही पनि छैन। त्यसर्थले यो रूप मेरै हो, मै नै हुँ, यो देखा परेको म हो, अरू कोही होइन, मेरो रूप हो। यो अलिकति के भन्दाखेरि यो मोटो आँखाले देखेन। अब यो प्रकृतिलाई यो मायाको पर्दालाई यो मोटो आँखाले देख्न सक्दैन, यो बाहिर नजरले देख्न सक्दैन। जो सूक्ष्म मनवाला छ, सूक्ष्म बुद्धिवाला छ, जसले विषयवस्तुलाई जितिसकेको छ, त्यसले देख्छ, त्यसले देख्छ। मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो मनको कारणले मान्छे बन्धनमा पनि पर्छ, मनको कारणले मुक्त पनि हुन्छ। जो चेत खल्वस्स बन्धाय मुक्तये चात्मने मतम गुणेषु सतम बन्ध्याय रतम तु पुंसी मुक्तये। भागवत 3:25-15 मा भनियो, जीवको बन्धन र मोक्षको कारण मन नै हो। बन्धु रात्म मन तस्य चेना येनात्मेवा त्मना जिता अनात्मा नस्तो शत्रुक्षे वर्ते तात्मैव शत्रुवत। जसले मनलाई जितेको छ नि, आफ्नो वशमा राखेको छ, त्यो मन त्यसको मित्र हो। त्यसले स्वर्गको ढोका पुर्याइदिन्छ, वैकुण्ठको ढोकामा पुर्याइदिन्छ, भित्र लान सक्दैन, ढोकामा पुर्याइदिन्छ। यदि मनलाई जित्न सकेको छैन भने त्यो मन त्यसको शत्रु हो, महान शत्रु हो। त्यसो हुँदा मनको कारणले गर्दाखेरि बन्धन र मोक्षको कारण मन हो। त्यो कारणले गर्दाखेरि अब तदिध्यात्मात्मनो माया यथाभास यथातम, तदिध्यात्मात्मनो माया यथाभास यथातम, यो मनको कारणले गर्दाखेरि, मायाको कारणले गर्दाखेरि यहाँ यो जे जति देखिएको छ, यो मन र मायाको कारणले गर्दाखेरि यो जति देखिएको त्यही हो, अरू केही होइन, भएको म मात्रै हो। सूक्ष्म बुद्धि भयो, मन विषय वासनाबाट मन अलग भएको बुद्धि, सूक्ष्म बुद्धि, त्यो बुद्धिले विचार गर्यो, सूक्ष्म मनले विचार गर्यो भने म त्यहाँ देखिन्छु, त्यसले अनुभव गर्न सक्छ भनेर परमात्मा गीतामा यसरी भनिएको छ। अब त्यही कारण हो त अब यो मन, अब जीवको उत्पत्ति नै विषयमा एकछिन हेरौँ न, होइन? जीवको उत्पत्ति कसरी भयो त? यो ईश्वर अंश जीव अविनाशी, यो जीवको उत्पत्ति कसरी भयो त? अथवा जगतको सृष्टि कसरी भयो त? यो विषयमा जाऊँ न, अझै अलि माथि जाऊँ।
जगतको सृष्टि हुनुभन्दा अगाडि स्वयं निराकार स्वरूप ब्रह्म, ब्रह्मको साकार रूप हुन सक्दैन, निराकार हो। साकार रूपमा, साकार रूप भनेको उपाधि हो। परमात्माले स्वयं निराकार स्वरूप आफू काम नगर्ने, अमुक कार्य सिद्ध गर्नलाई अमुक अमुक व्यक्तिलाई उपाधि बनाएर अमुक कार्य सिद्ध गर्ने परमात्माको त्यो अवस्था हुन्छ। अब अमुक कार्य सिद्ध गर्नलाई स्वयं परमात्माले निराकार स्वरूप ब्रह्मले अमुक वस्तुलाई उपाधि बनाएर त्यो कार्य सिद्ध गर्ने। जस्तो यो के हो, यो माटो हो। माटो भनेर कसैले यसलाई माटो भनेर व्याख्या गर्न सक्छ? म फलानु फलानु मलाई माटो भन्न पाइन्छ? मलाई माटो भन्ने को हो यहाँ? मलाई कति रिस उठ्छ? म भन्नाले म सरहका कतिलाई रिस उठेको छ। किन, के भएर रिस उठेको हो? मन खिन्न किन भन्छ? मलाई माटो भनेर कसैले भन्यो भने मेरो मन खिन्न किन हुन्छ? तर माटैबाट बने निस्क्यो, माटैबाट यो यहाँ आइपुगेको, यो फुरण भएको, यो थुप्रो माटैको थुप्रो हो। यसलाई यो र भोलि गएर माटैमा मिल्छ, अन्त कहीँ पनि जाँदैन। यो थुप्रो माटैबाट उत्पत्ति भयो, माटैमा गएर विलय हुन्छ है। अहिले यो म माटो होइन, म कहाँ माटो हो? म त एउटा फलानु चाहिँ के अरे छवि, रवि, कृष्ण, किरण, कणेर, किरण इत्यादि इत्यादि, सीता, शारदा, सावित्री, विभिन्न नामबाट म विभूषित छु, म त्यो हो भनेर मलाई घमण्ड छ। किन मसित यो सूक्ष्मदर्शी, सूक्ष्मया, सूक्ष्मदर्शी, सूक्ष्मदर्शी मेरो चैतन्य नभएको कारणले गर्दाखेरि म त्यो भएको हो। मलाई यसको घमण्ड भयो। किन? मायाको कारणले, मनका कारणले, इन्द्रियका कारणले। आखिर यो माटै हो। अब त्यो निराकार स्वरूप ब्रह्मले यसलाई उपाधि बनाइदियो। अमुक कार्य सिद्ध गर्नको लागि यसलाई उपाधि बनाइदिएको हुँदाखेरि अहिले यो बोलिरहेको छ, उपाधि बनाइदियो। यो ब्रह्म जस्तै उपाधि बनाइदिएको छ। र जीव र यो जीवमा के छ भने यो जीव अब कसरी उपाधि बनायो? यो जगतको सृष्टि नै मायाबाट बन्यो। गर्न परमात्माले गरे, निराकार स्वरूप परमात्माबाट यो जगतको सृष्टि भयो, तर माया शक्तिलाई अगाडि सारेर यो जगतको सृष्टि भएको छ है। माया शक्तिलाई अमुक कार्य अमुक अमुक माया शक्तिलाई उपाधि बनाएर यो जगतको सृष्टि गरियो। कसले? स्वयं निराकार स्वरूप ब्रह्मले। ब्रह्मले आफू सृष्टि गरेका भए यो अवस्था हुने थिएन। ऊ आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गरिदिने भएको हुँदाखेरि उसले माया शक्तिलाई उपाधि बनाएर यो जगतको यो विधान अनुसार सृष्टि गर्नु, विधान आफूले दिएर आफूबाट केही शब्द सृष्टिको विधान आफूबाट फुरण भयो, त्यो फुरण भयो, त्यही भएर ती शब्द अहिले वेद भनेर भनिन्छ नि। वेदव्यासले त्यसलाई लिपिबद्ध बनाइदिनु भएको हो। वेदव्यास त्यसलाई अपौरुषीय भनिन्छ वेदलाई हामीले, होइन? ती परमात्माका वाणी भएको हुँदाखेरि अपौरुषीय भनियो। त्यो सृष्टिको विधान स्वयं परमात्माबाट फुरण भएको हो, निस्किएको हो। यो कसैले लेखेको, कसैले कथेको, कसैले सोचेका ती वाणी होइन। स्वयं निराकार स्वरूप ब्रह्मले, ब्रह्मबाट त्यो कुरो भएको हुँदाखेरि त्यो सृष्टिको विधान हो। सृष्टि हुनुभन्दा अगाडि त्यो विधान देखा पर्यो र त्यो विधानलाई भुलिन्छ कि भनेर त्यो श्रुतिमा आधारित थियो, भुलिन्छ कि भनेर वेदव्यासले त्यसलाई लेखिदिनु भएको हुँदाखेरि त्यसलाई वेद भनिन्छ, जुन अहिले हाम्रो हातमा वेद छ है। अनन्त बाई वेद, वेदका अनन्त अनन्त शाखा छन्, त्यो मध्येको केही शाखा, एउटा शाखा हामीसित छ, एक दुईवटा शाखा छन्। त्यसलाई अपौरुषीय शब्द भन्छन्। पुरुषबाट भएको होइन, ब्रह्मबाट भएको हो। अब त्यो प्रकृतिलाई उपाधि बनाएर यो जगतको सृष्टि भयो। प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः वन भूतग्राममिमां कृष्ण मवशम प्रकृति स्वभाव वसात।
मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदी परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन, त्यसैले त यो जगतको छ सदा संहार सिर्जना। गीता 9, 8, 10 मा यो कुरो भनिएको छ। गीतामा स्वयं परमात्माका वाणी हुन्, कसैले कथेका वाणी होइनन्, वेदव्यासले लिपिबद्ध बनाइदिएका स्वयं परमात्माका वाणी हुन्। त्यहाँ भनियो परमात्माले माया शक्तिलाई उपाधि बनाएर यो जगतको सृष्टि गरियो। त्यो विधानभित्र बसेर है, आफू खुसीले मायाले गरेको होइन, विधानभित्र बसेर परमात्माका अपौरुषीय वाणीको भित्र बसेर यो जगतको सृष्टि मायाबाट भयो। मायाबाट भएको कारणले मायाले आफ्ना कुराहरू पनि त्यहाँ धेरै र मायाले राख्न पुगिन् माया शक्तिले। र माया शक्तिले राखिन्, त्यसमा पुरुष र प्रकृति र पुरुषबाट यो जगतको सृष्टि प्रकृतिलाई पनि साथैमा छन्, तर माया शक्तिले गरेको हुँदाखेरि पुरुष शक्तिलाई अलिकति नगण्य बनाएर माया शक्तिले आफ्ना शब्द धेरै राखिन्, आफ्नो वर्चस्व धेरै राखिन्। जता पनि माया शक्ति नै शक्ति, माया शक्ति, माया शक्ति, यता फर्को माया, उता फर्को माया, उता फर्को माया, उता फर्को माया, जता फर्को उतैतिर माया, मायाको शक्ति नै यहाँ त्यति प्रचुर रूपले राखेर यो जगतको सृष्टि माया शक्तिले गरिन्। अब त्यसो हुँदाखेरि माया शक्ति उपाधि परमात्माबाट उपाधि पाएर यो जगतको सृष्टि भएको छ। अब माया शक्तिले गरेको हुँदाखेरि मायाको काम के हो भने यो संसारमा भुलाउने, सके नरकतिर पठाउने, मुक्त वैकुण्ठ स्वर्गतिर पठाउँदै नपठाउने, माया शक्तिको त्यो छ। त्यसमा पुरुष शक्तिले पनि आफ्नो कार्य त गरिरहेकै छन् है। पुरुष भनेको परमात्माको विषयमा चिन्तन गर्ने, परमात्मातिर पुर्याउन कोसिस गर्ने, वैकुण्ठतिर मुक्त हुनतिर पठाउने परमात्माको वाणी माया प्रकृति पुरुषबाट भयो। प्रकृतिबाट यो जगतमा भुलाउने, नरकतिर पठाउने, नरक भर्ने, रङ्ग रमाइलोमा भुलाइदिने मान्छेलाई। तपाईँ हामी पनि प्रकृति भन्नाले स्त्री जाति, पुरुष जाति, प्रकृतिको पुरुष स्त्री जातिको फन्दामा पर्नु भएको छ नि हौ, कसरी घुमाइदिन्छन् स्त्री जातिले, कसरी घुमाएकी छन् हौ। त्यही त्यो उनैको अंश हो, उनको अंश स्त्री जाति। पुरुष फेरि पुरुष पनि सबै उसैका अंशमा बेलिएका छन्, उसैमा घुमेका छन्, तर पुरुष सच्चाइ पुरुषले त्यो घुम्दैन कि विचार गर्छ, घुमे पनि विचार गर्छ सच्चाइ पुरुष। मानव मत शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रको अनुसार हेर्ने मानव त्यसरी घुम्दैन। जो मन एवं मनुष्याणम, मनको पछि लाग्ने, मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि लाग्ने मानव प्रकृतिबाट घुमिदिन्छ र ऊ जता प्रकृतिले घुमा त्यतै घुम्छ, प्रकृतिले घुमाइदिन्छन्। त्यो कारणले गर्दाखेरि के भयो त अब यहाँ यो जीवको उत्पत्ति कसरी भयो, प्रश्न हाम्रो त्यो थियो होइन। यो जीवको उत्पत्ति कसरी भयो भने मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण भन्ने एउटा आत्मीय कोठरी छ भनौँ, कल्पना गरौँ, आत्माको एउटा कोठरी, जीवको भकारी, जीवको सुरुवात हुने क्षेत्र, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण। त्यो मान्नुहोस् यो अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, यो अन्तस्करण यो मायाबाटै आएको छ है, सबै मायाबाट आएको हुँदाखेरि यो सत्वगुणयुक्त अन्तस्करणमा अलिकति हिजोको केही राम्रा कर्महरू बोकेर आएको अवस्थामा त्यो जीवले सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। सबै मायाबाट बनिएका छन् के मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा सत्वगुणयुक्त केही हिजोका राम्रा कर्महरू अज्ञान अवस्थामा पनि राम्रा कर्महरू गरेको हुँदा त्यो राम्रा कर्महरू गरेको कारणले सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्य परमात्माको प्रतिबिम्ब पर्यो, बिम्ब परेन, प्रतिबिम्ब परेको हुँदा ऊ सत्वगुणयुक्त जीवको उत्पत्ति हुन्छ यहाँबाट। अब ठिकैको मध्यस्थ किसिमको छ भने त्यो रजोगुणयुक्त राजस स्वभाव भन्छ नि, राजस स्वभाव। सो रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने रजोगुणी जीव भावको उत्पत्ति भयो। तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणयुक्त जीव भावको उत्पत्ति भयो। जीवको उत्पत्ति भएन, जीव भावको उत्पत्ति भयो तमोगुणी। अब जीव भाव भनेको के भने जीव जस्तै क्या, जीवको फोटोकपी, जीव जस्तै, जीव होइन, जीव जस्तै, ओहो फलानु जस्तै भनिन्छ नि, जीव जस्तै। जीवमा पुग्न पनि सक्ने, जीवबाट धेरै तल खसिसकेको यो बोल्नेवाला। अहिले तपाईँ हामी जीव भाव हो, जीव होइन। जीव भनेको त त्यो त ईश्वरको अंशै हो नि, परमात्माको अंशै हो। उसलाई त जीव त त्यो हो, त्यो जीव भाव। अहिले यो जीव भाव हो, यो जीव। अनि जीव भाव किन, जीव भाव अहिले यसरी चमत्कार गर्दै किन हिँडेको छ त भन्दाखेरि परमात्माले उपाधि पनि बनाइदिन्छ क्या। त्यसो हुँदाखेरि यो जीव भावमा बढी तमगुण देखा पर्यो। जस्तो कहीँ हिँड्न पर्यो भने तेरि अब यो के हो त, यो त्यो जीव भावको रथ हो, जीवको रथ, जीवको रथ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो यो, होइन? अब यो रथ कहाँ जाने रथ हो त नि? यो जीवले कहाँ लान्छ त नि? यो रथमा हालेर कहाँ लान्छ? प्रश्न छ नि यहाँ। हाम्रो सवारी साधन छ नि घर, गाडी घोडा ब्याग इत्यादि, साइकल मोटरसाइकल गाडी, यो हरेक ठाउँमा घुमाउँछ गाडी घोडाले, हरेक ठाउँमा घुमाउँछ, हरेक क्षेत्र क्षेत्रमा घुमाउँछ भने जस्तै यो जीवलाई जीवमा चढेर, यो रथमा चढेर यो जीव दुइन्छ, जीव भाविन्छ। कहाँ? त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा पुर, ठुल्ठुला तिनवटा सहरमा यात्रा गर्छ। कुन हुन् तिनवटा सहर भन्दा जाग्रत रूपी सहर, विश्व भन्छन् त्यसलाई। त्यसलाई उपाधि बनाएको छ परमात्माले, जाग्रत विश्वलाई उपाधि बनाइदियो। अनि स्वप्नरूपी सहर र सुसुप्ति रूपी सहरमा यो जीव त्यसरी घुमेको छ। त्यसलाई घुमाउँछ त्यो यो रथमा चढेर यो जीव भावले यसलाई जाग्रत रूपी सहर, स्वप्नरूपी सहर, सुसुप्ति रूपी सहरमा घुमाउँछ। चक्रे विमानम रथिनम च जीवम, जीवको रथ। जीव भनेको जीवको भाव भनेको भाव भए पनि यो यही हिँडी लिएर हिँड्छ। अब यो हिँड्छ कसरी त भन्दा एकजना ठुलो अहिले हाम्रो अगाडि हामी हेरौँ, यही जगतमा हेरौँ, एउटा प्रधानमन्त्री कुनै ठाउँमा यात्रा गर्न पर्यो भने एउटा प्रधानमन्त्री, एउटा मन्त्री, एउटा राष्ट्र प्रमुख हिँडेको छ भने त्यसका 100 जना अघि र पछि लाग्ने हुन्छन्। 100 जना, 80-90 जना, 50 जना हुन्छन्। कुन हो राष्ट्र प्रमुख, कुन हो त्यसको गार्ड, कुन हो त्यसका अघि पछि लाग्ने सुसारे फुसारे, के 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 हुन्, के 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 कति हुन्, कति चिन्नै सकिन्न, ऊ हो कि ऊ हो, ऊ हो कि ऊ हो, त्यसरी हिँडिदिन्छन् नि अहिले, होइन? अब त्यो के छ भने यो अन्तस्करणमा जीव भाव यहाँ बस्यो, हे यहाँ के छ, यो गेटैमा गार्डको कोठा छ, गार्डको क्वार्टर यो गेटैमा। यो गेटबाट ऊ के गर्छ, गेटबाट ठ्याक्क यहाँबाट जीव निक्लिने बित्तिकै ती गार्डले अघि र पछि हेरिहाल्छन् गार्डहरू। गार्ड को को हुन्? गार्ड यो राष्ट्र प्रमुखका गार्ड त यहीँका अब को को छन्, अब तपाईँ हामीले देखेको कुरा छ। जीवका गार्ड को को हुन् त भन्दा मन बुद्धि चित्त अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, यसरी ती गाडले हेरिन्छ। मन बुद्धिका विषय वासना रूपी यहाँ त्रिगुण शक्ति धारण गरेर विषय वासना, मनका चाहिँ अनेक किसिमका मनका भावनालाई अघि र पछि लाएर हिँडेको हुन्छ। ऊ परमात्माले तिनीलाई उपाधि बनाइदिएको छ, उपाधि बनाइदिएको छ। तिनीहरू पनि काम कसरी गर्छन् भने ती गाड हुन् नि तिनका, ती गाडका पनि गाड छन्। कुन गाडका गाड? सङ्कल्प, चिन्ता, अभिमान र निश्चय, ती गाडका गाड। ल हेर्नुहोस्, मनलाई उपाधि बनाइदियो, मनले आफ्ना गाड राख्छ। चिन्ता, निष्कर्ष, चिन्ता, सङ्कल्प, अभिमान, निश्चय, मनका गाड। मन जीवको गाड, मनका पनि गाड, गाडका गाड राखेर अब मनलाई उपाधि बनाइदिएको छ। अब गाडका गाड उसले आफ्ना गाड राखेर हिँडिदियो। किनभने अब कुनो जीव कुनो अरू थाहै छैन, मन आफू के गर्दैन, द्रष्टा बनेर हिँडेको छ जीव, जीव भाव पनि द्रष्टा बनेर हिँडेको छ। सब उनीहरूले त्यहाँ मैयो बनाएको छ, तहस र नहस उसलाई फसाउने काम तिनले गरे। त्यसो हुँदाखेरि यो के भयो भने अब ती यहाँ धेरै कुरो बिग्रियो। अब के गर्न पर्यो त भन्दा त्यो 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 रमाइलो रमाइलोमा हिँडियो, माया शक्तिमा रमाइलो रमाइलोमा हिँडियो। अब जीवले त उसलाई त थाहा छ, पुरुषलाई त यिनीहरू फसे, तिमीहरू फस्यौ, फस्यौ, तिमीहरू फस्यौ, नफस, मायाको पछि नलाग भनेर भन्छ, अब सुन्दैन। अब के गर्ने? अब त्यो कारणले गर्दाखेरि जीवले कुनै बेला एकान्त बसेर सोच गरेको, निन्द्राको अवस्था, ब्रह्म मुहुर्तको अवस्थामा, आँखा चिम्लेर बसेको अवस्थामा पुरुषले भन्छ तिमीहरू फस्यौ, तिमी भनेको ईश्वरको अंश हो, परमात्माको अंश, ईश्वर अंश, जीव अविनाशी, तिमी जीवबाट जीव भावमा तल झरिसक्यौ, आऊ फर्क, आऊ फर्क भन्छ। अब जीव भावले के गरिदिन्छ? त्यो कुरो सुन्दैन। ऊ के गर्छ? उसले अनेक किसिमको त्यो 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 अनेक किसिमका विषय वासनालाई लिएर उसले सबै मै हुँ, म राजा हुँ, मै हुँ, मै हुँ, जीव भनेको मै हो, मै यो राजा हो, मै शक्तिशाली हो, मै यो कर्ता, मै यो भोक्ता, मैले गर्ने हो, मैले गरेको भन्दै हिँडेको छ। म कर्ता मै हो, मैले गर्ने हो, मै हुँ सर्वे सर्वा भन्छ। सबैलाई तहस नहस पर्यो। अब यसले कसरी त्यो तल गिर्यो त नि, तल गिर्यो कसरी? तल गिरेकोमा झन् गिर्यो। उसले के गर्यो एकछिन त अब मनले अब प्रकृतिले मनले कसरी आफू तल फस्ने काम गर्यो त अज्ञान अवस्था त ऊ अज्ञानको भुमरीमा पोखरीमा त डुबुल्की मार्यो। डुबुल्की मारिसकेपछि उसले के गर्छ भने सारा यो काम क्रोध लोभ मोह अहङ्कार छ, कुनो पाप कुनो धर्म कुनो कर्म उसलाई थाहै छैन, थाहै भएन। अब मान्नुहोस् अब कसरी फस्यो, कसरी ऊ यो विषय वासना, अब उसलाई त्यो कारण भएको हुँदाखेरि उसलाई उसमा अब कर्म उसले कर्म गर्यो नि, कर्म गर्छ, राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल, होइन? येनैवा रभते कर्म तेनैवा पुत्रवत् मोमम भुक्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। भागवतमा यसरी भन्यो। हेर है, यो लिङ्ग दियाले, यो दिया एउटा दिया मात्रै होइन, यो भित्र सूक्ष्म शरीर छ, मन छ, मन बुद्धि चित्त अहङ्कार छ, त्रिगुण छ, सूक्ष्म शरीर छ, कारण शरीर छ, परमात्माको अंश छ। हो त्यसमा यो लिङ्ग शरीरले त्यो गरेका कामहरूको सब एक एक मूल्याङ्कन गरेर उसले चाहिँ त्यसको हिसाब राख्छ र त्यो कर्ममा लगेर राखिदिन्छ। वर्तमान कर्म, क्रियामान कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। भोलि मरेपछि यो दिया छोडेपछि के हुन्छ भनेदेखि उसलाई त्यो प्रारब्ध कर्म, हिजो उसले सञ्चित कर्ममा जे जति भएर बसे नि, वर्तमान कर्म गरिएका कर्महरू गएर केही सञ्चित कर्ममा गएर बस्छन्, अनि सञ्चित कर्मबाट प्रारब्ध केही निकालेर प्रारब्ध पूर्वै जन्म तयार भएको प्रारब्ध कर्मको भारी बोकाएर जन्म दिएर पठाइदिन्छ यो जीवलाई, यो देहलाई। यो देहले नि त्यो हिजोको कर्मको अज्ञान अवस्थामा गरेका कर्महरूलाई भारी बोकाएर प्रारब्ध कर्म पहिल्यै तयार भएको पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, पहिल्यै जन्ममा गरिएका कर्महरूको तारतम्य मिलाएर त्यसको भारी बोकाएर त्यही गर्खा भनेर यहाँ भारी बोकाएर यहाँ के गरिदियो, पठाइदियो यो देहलाई। यो देहले त्यही अनुसारले गरेको छ। भन्छ नि मान्छे, मेरो प्रारब्ध कर्म त्यस्तै थियो। प्रारब्ध भनेको हिजै तयार भएको, हिजै तयार भएर आएको मेरो प्रारब्ध यस्तै थियो। अब यो के गर्ने त, मैले दुःख पाएँ सुख पाएँ, राम्रो गरेँ नराम्रो गरेँ, मेरो कर्म यस्तै थियो, प्रारब्ध यस्तै थियो। त्यही भएर भन्छ नि त, पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, त्यही अनुसारले मिथि तय गरेर पठाइदिएको छ प्रारब्ध कर्मले। त्यो सञ्चित कर्मबाट निकालेर। के हो सञ्चित भनेको? तपाईँले जागिर खाएको, एक ठाउँमा जागिर गर्नुहुन्छ, तपाईँको पैसा जागिर खाएपछि महिना मर्दा ठ्याक्क त्यो तपाईँको खातामा जान्छ र तपाईँ आवश्यक परेको पैसा त्यहाँबाट चेक काटेर झिकेर ल्याएर खर्च गर्नुहुन्छ भने जस्तै तपाईँले दैनिक गरेका कर्म त्यो सञ्चित भएर त्यहाँ वर्तमान कर्महरू गएर सञ्चित भएर सञ्चित कर्ममा गएर बस्छन्। वर्तमान कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म, त्यसबाट केही अंश झिकेर अनि यो देहमा बोकाएर यहाँ पठाइदिएको छ। यही भोग्दै हिँड्ने हो। अब तपाईँले के के गर्नुभयो त पूर्व जन्ममा? जस्तो करनी उस्तै भरनी, जस्तो गरिएको छ त्यस्तै भोग्न परै परेन। अब मान्नुहोस्, एउटा देवी के भन्नुहुन्छ, देवीको भनाइ के छ भने या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबै जगतकी आमा भनेको त देवी हुन्। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नमतस्यै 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 नमो नमः। सबै जीवकी आमा को देवी हुन्, सबै जीवकी आमा। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबै जीवको आमा देवी। अब मान्नुहोस् तपाईँ, अब घमण्डवश, अहमतावश, मनको अहम अहम कर्म कर्ता अहम भोक्ता भनेर त्यो तमगुण लिएर चाहिँ उन्मत्त बनेर हिँडेको जुन जीव के गर्छ भने आमा एउटा खसी बोका, खसी उयो अहिले उसले चार खुट्टा टिक्यो जीव भएर हिँड्यो, अहिले यो मानव भएर हिँड्यो। त्यो गोठमा बसेको छ, आफ्ना आमा दाजु बहिनी, दाजु भाइ दिदी बहिनी आमासँग साथै एकै ठाउँमा बसेको छ एउटा खसी बोका। त्यहाँबाट आमालाई साथ दिदी बहिनी दाजुभाइ हुँदा हुँदै त्यहाँबाट बिचबाट झिकेर लिएर आउँछ र उसैको अगाडि च्याप्प खुकुरीले काटेर त्यसलाई खुइला खुइली बनाएर त्यसको मासु काटेर उसैलाई हेरी हेरी खान्छ। अहिले उहाँ उनीहरू रोदन गरिरहेका छन्, आफ्नो दाईको त्यो अवस्था देखेर रुनी कराम्नी छटपटिनी गरिरहेका छन्, हेरिरहेका छन्, तर उसले त्यतापट्टि हेरेन, ल्यायो काटो खायो। त्यसअर्थले त भनाइ के छ भनेदेखि म मर्ने हो म मर्थेँ, म मर्थेँ, मर्ने हो मर्थेँ। एउटा चरा, एउटा सिकारीले एउटा मट्याङ्ग्राले चरालाई हान्छ, चरो घाइते भएर चरो जब लडेको हुन्छ त उसले भन्छ म मर्ने हो मर्थेँ, तर तिमी त अति नराम्रोसित फस्यौ। म मर्थेँ तर तिमी फस्यौ, कसरी तिर्छौ, तिमी फस्यौ। उसको दाई भाइ दिदी बहिनी आमा रोदन गरिरहेका छन्, हेरिरहेका छन्, मेरो दाई मेरो दाई मेरो दाई भनेर रोदन गरिरहेका छन्, तर त्यसको अगाडि लगेर उसले च्याप्प काटेर खाइदिन्छ। त्यो दिदीले के भने, बहिनीले के भने, आमाले के भने, दाईले के भन्यो, भाइले के भन्यो, उनीहरू घाँटीमा बाँधिएका छन्। भोलिपल्ट फेरि बहिनीलाई ल्याएर काटेर खाइदियो। आमाले के भन्छन्? या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नमतस्यै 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 नमो नमः। सबकी आमा तिनै हुन्। त्यो आमाले के भन्छन्? त्यो दण्ड तिर्न पर्छ कि पर्दैन? उसको उसलाई खाइराख्ने, उसलाई काट्ने, उसको दिदी काट्ने, बहिनी काट्ने, दाई काट्ने, भाइ काट्ने, मासु खाने, उसको उसलाई रमाइलो गर्ने, उसलाई हेरी हेरी मैले त्यो काम गरेँ भने उसको आत्माले के भन्ला? भोलि मरेपछि, यो संसार छोडेपछि ऊ पनि कहीँ पुग्छ, ऊ पनि कहीँ पुग्छ, उसको आत्मा, यो आत्मा पनि कहीँ पुग्छ।
कहीँ पुग्छ? येनैवा रवते कर्म तेनैवा मूत्र तत् पुमं भुक्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले त हेरिरहेको छ, हेरिरहेको छ, विचार गरिराखेको छ। त्यो बहिनीले, उसको दिदीले, उसको आमाले उसको दाइलाई काट्दा, उसको छोरालाई काटेर खाँदाखेरि उसले हेरिरहेको छ, रोइरहेको छ, कराइरहेको छ। भोलि ऊ मरेर उहाँ पुगेको छ भने यो मरेर त्यहीँ पुग्छ। अब उसले त्यो बेला उसले के सजाय देला? छुट देला कि नदेला? आशीर्वाद देला कि उसलाई के सजाय देला? उसले त्यसलाई के तिर्न पर्ला बदला? एउटाले जागिर खाइराख्ने, अहिले हाम्रो संसारमै एउटाले जागिर खाइराख्ने, एउटाले तलब बुझिराख्ने मिल्छ? के हुन्छ त्यसमा? यसमा गहिरो विचार, सोच विचार गर, एकान्त विचार गर। पुरुष, ए पुरुष, त्यो विषयमा सोच विचार गर, के होला त्यसको परिणाम, के होला, के तिर्न पर्ला? प्रकृतिले हेर्न सक्दैनन्, पुरुषले हेर, पुरुषले। त्यो कारण हो। त्यो कारणले गर्दाखेरि जीव भाव भएर तल खसेको। त्यो कारणले गर्दाखेरि ऊ के भयो भन्दाखेरि त्यो त तिर्न परेन, उसलाई त तिर्न पर्यो नि। त्यस कारणले के हो भन्दाखेरि अब एक ठाउँमा सन्त महन्त कुनै मन्दिर मठ मन्दिरमा बसिरहेका थिए, राति निन्द्रामा बसिरहेका थिए, बस्दै थिए। उताबाट 4-6 जना मान्छेले त्यो कुनैको घर चोरेर लिएर आएर भारी बोकेर दकुरा दकुर दकुरा दकुर गरिराखे डाँका चोरहरूले। र सन्तहरूले भन्छन्, कहाँ लान्छौ, कहाँ लान्छौ, किन ल्याउँछौ, अर्काको सम्पत्ति किन ल्याउँछौ, फिर्ता गरिदेऊ, फिर्ता गरिदेऊ। तर चोरले सुन्दैन। उनी अझै भन्छन्, भोलि कसरी तिर्छौ, कसरी तिर्छौ, प्रारब्धले त तिमीलाई अड्कलेर पठाइदिएको छ, प्रारब्ध कर्मले अड्कलेर पठाउँछ। तिमीले यो त्यो पैसा तिर्नलाई त उसको कि घोडा हुन पर्यो, कि उसको गोरु हुन पर्यो, उसको भारी बोक्ने, कि घोडा भएर उसलाई बोकेर हिँड्न पर्यो, होइन भने कुकुर बनेर त्यसको दैलो कुरेर नि यो चोरेको उसको सम्पत्ति चोरेको उसको श्रम खाएको तिर्नै पर्छ, नतिरेर सुख पाइन्छ? अर्काको श्रम खाएको त तिर्न परेन, उसको कुकुर भएर उसको दैलामा बसेर भयो नि त्यो श्रम त सुलाउनु पर्यो। त्यसर्थले ती फिर्ता गर, फिर्ता गर भनेर महात्माहरू भन्छन्। त्यो चोरिने घरको त आफ्नो ठाउँमा दुःख भयो, दुःख छ, पीडा छ, त्योभन्दा बढी ती चोरेर लानेप्रति उनीहरू भावुक हुन्छन्। कसरी तिर्छौ, कसरी तिर्छौ, तिर्ने बेला तिम्रो दशा के होला भनेर भावुक हुन्छ। अब यो हो कि होइन? तपाईँ अन्तरात्मा, तपाईँसित पुरुष छ, प्रकृतिबाट हुँदैन यो, पुरुषबाट विचार गर। पुरुषले के भन्छन्? तिम्रो पुरुष हे यहाँ ज्ञानको भकारी छ, यहाँ परमात्माले यति ठुलो ज्ञानको भकारी राखिदिएको छ। त्यो ज्ञानको भकारी यहाँ शिवको तेस्रो नेत्र भनेको यो भित्र हेर्ने नेत्र हो। भित्र यो आँखा चिम्लेर यो नेत्रले भित्र हेरेर यो ज्ञानको भकारीबाट सोध के भन्छ, के गर्न पर्ला? दाजुभाइ दिदी बहिनीको अगाडि ल्याएर उसको भाइलाई काटेर खाँदाखेरि के होला त्यसको अवस्था, त्यसको के बदला तिर्न पर्ला? ल यो विचार गर। यो यसको दिमागले यसले के भन्छ, यो ज्ञानको भकारीबाट ज्ञान निकालेर यो तेस्रो आँखा भित्र हेरेर विचार गर, ए पुरुष के भन्छ, के गर्छ, के गर्न पर्ला? त्यसको उत्तर आफै निकाल्न सकिन्छ। अवश्य अवश्य दण्ड तिर्नै पर्छ, अवश्य दण्ड तिर्नै पर्छ। त्यो कारणले गर्दाखेरि यसमा विचार गर, अवश्य दण्ड जरिवाना तिर्नै पर्छ। त्यस कारणले गर्दा पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्म गरिएका कर्महरूलाई मिथि तय गरेर यो लिङ्ग दियाले ये नैवा रवते कर्म ते नैवा मूत्र तत्पुमा भुक्ते यावदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले एक एक हिसाब राखेको हुन्छ, एक एक। गाढा निन्द्रामा पनि ऊ सुत्दैन, राति पनि सुत्दैन, दिउँसो पनि सुत्दैन। त्यो त ड्युटी फुल कर्मचारी, कहिल्यै ननिदाइकन द्रष्टा भनेर हेरेको छ। लिङ्ग देहले द्रष्टा हेरिरहेको छ, हेरिरहेको छ, हिसाब गरिरहेको छ। यदि त्यो भोलि त्यो अवस्था त्यसले के गर्छ, के गरेर तिर्ने, विचार गर्ने कुरो यही हो। त्यसर्थले शास्त्र के भन्छ, छोड यो कुरो, छोड छोड, नगर यो कुरो, गरेर तिमीलाई कुनै पनि किसिमको कुरो योले हुँदैन, छोडिदेऊ, गर्न हुँदैन भनेर शास्त्रले त भनिरहेको छ। शास्त्र भन्छ। यो शास्त्र, यो सांसारिक शास्त्र जुन हो, यो शास्त्र शास्त्र होइन। यो त संसारमा आफ्नो जीविकोपार्जन गर्ने मात्रै शास्त्र हो। परमार्थमा यो शास्त्र काम छैन। परमार्थको लागि यो सांसारिक शास्त्र काम छैन। यो शास्त्र शास्त्र होइन, यो त यहाँ जीविकोपार्जन गर्ने मात्रै शास्त्र हो। परमार्थको लागि त अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। केही शब्द केही परमात्माको प्रत्याभूति दिन नसक्ने शास्त्र शास्त्र होइन। शास्त्रको अध्ययन गरेपछि केही न केही परमात्माको प्रत्याभूति दिनपर्छ। त्यो शास्त्र शास्त्र हो। यदि त्यो शास्त्र पनि जब परमात्माको प्रत्याभूति दिइसक्यो भने त्यो शास्त्र पनि काम छैन है। विज्ञाते विपरीत तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो शास्त्र हो, त्यस्तो शास्त्र, त्यो शास्त्रको पछि नलाऊ। शब्द जाल महारण्य चित्त भ्रमण कारण, यो शब्दको पछि नलाऊ। चित्तलाई त भ्रमण कारण। अथ ज्ञातव्य अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन। प्रयत्न गरेर तत्त्वज्ञानीसित जाऊ। अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन। प्रयत्न गरेर तत्त्वज्ञानीसित जाऊ र केही कुरो सिक, त्यसबाट तिम्रो कल्याण हुन होला। शब्द जालमा मात्रै नफस। र तिमी के गर, त्यहाँ गुरुसित गएपछि, अब गुरुसित गएपछि गुरुले बाटो देखाइदिनुहुन्छ र गुरुबाट गएपछि कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। जनक राजाले अष्टावक्र महामुनिसित सोध्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। प्रभु, कसरी मलाई ज्ञान प्राप्त हुन्छ त, कसरी वैराग्य प्राप्त हुन्छ, यो मलाई आज्ञा होस् प्रभु भनेर जनक महाराजले सोधेपछि अष्टावक्र मुनि प्रति प्रश्न गर्नुहुन्छ, तिमी ज्ञान चाहिएको तिमीलाई, तिमी मुक्ति हुनै चाहिएको हो कि बुझ्न खोजेको हो, मलाई विचार गर्न खोजेको हो, मेरो परीक्षा लिन खोजेको हो कि तिमीलाई मुक्ति नै चाहिएको, ल भन। मलाई परीक्षा लिने, मेरो विचार गर्न कतिको जान्दछ के भन्छ भनेर सोधिएको भने म त्यही कुरो भन्छु, होइन मुक्ति नै चाहिएको भने म त्यही किसिमले भन्छु, ल भन के हो भनेर प्रति प्रश्न अष्टावक्र मुनि महामुनिले भन्नुहुन्छ। र जनक महाराज र फेरि अष्टावक्र मुनिले भन्नुहुन्छ, यदि मुक्ति नै चाहेको भने श्रद्धावान लभते ज्ञान, श्रद्धारूपी सम्पत्ति ल्याऊ। यो श्रद्धा धनेन मुनिना मधुसूदनेन, मधुसूदन सरस्वतीले श्लोक बनाइदिनु भयो, श्रद्धा धनेन मुनिना मधुसूदनेन भनेर। श्रद्धावन्त बनेर आऊ तिमी, यदि त्यो नै चाहने हो भनेदेखि आऊ, श्रद्धावन्त बनेर आऊ, अनि त्यसपछि तिमी गर। मुक्ति मिच्छासिए तातत विषयान विषवत्यज क्षमार जब दया तोसम सत्यम पिउसवत भज। यदि तिमी मुक्ति नै चाहने हो भनेदेखि यो विषय वासना संसार रूपी मुक्ति मिथ्यासिए तातत विषयान विषवत्यज, यो विषय वासना छ नि, सब त्याग, त्याग, सब छोडिदेऊ। सत्य, अहिंसा, सरलता, प्रेममा माधुर्यता, सत्य, यसको सेवन गर, यो गर, यसलाई अवलम्बन गर। यदि सांसारिक विषले विषै खायो भने एकजना मान्छे मर्छ। संसारिक विषले त त्यो त देखे देखे विष लाग्छ। आँखाले नजरले देख्यो भने मात्रै संसारिक विषय वासना त्यसले विषले लट्ठ बनाइदिन्छ। त्यस्तो चिज हो। त्यसो हुँदा त्यो वस्तुलाई छोड, विषयान विषवत त्यज, विष बराबर छोडिदेऊ, त्याग। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। कस्तो नबुझेको, किन नबुझेको? मुक्ति मिथ्या सिए तातत विषयान विषवत त्यज क्षमार जब दया तोषम सत्यम पीयूषवत भज भव। अष्टावक्र मुनि भन्नुहुन्छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीता। त्यस्तो कुरा हो, त्यसरी गर। यो त्यसर्थले तिमी यो विषयलाई विष जस्तो मानेर त्यागिदेऊ, विषयलाई विष जस्तो मानेर त्यागिदेऊ र सबै जानेका कुरा सबै बिर्स। हे यहाँ यो तेस्रो बत्ती बाल, शिवको तेस्रो नेत्र बाल, एकान्तमा बसेर शिवको तेस्रो नेत्र बालेर यसलाई यहाँको यो परमात्माको यो ज्ञानको भकारीमा नजर देऊ र विचार गर, विचार गर। के छ? अँध्यारोबाट उज्यालो खोज्न पर्छ। कण्टकम नैव कष्टकम, कण्टकम नैव कण्टकम, विषस्य विषम दैव। विषबाट विषको औषधि हुन्छ। शास्त्र भनेका त यी ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गरेपछि छोड्ने। यो अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते भी परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। ज्ञान प्राप्त गरिसकेपछि शास्त्र सब, यी शास्त्र सब छोडिदेऊ, यो शास्त्रले उपयोग हुँदैन। तिमी चाहिँ अब यो यसरी जाने हो भनेर यसरी गुरु भन्नुहुन्छ। त्यसो हुँदाखेरि अब यो मायाको पन्जाबाट, मायाको दलदलबाट तिमी फुस्केर तिमी चाहिँ यो काम गर भनेर गुरु यसरी भन्नुहुन्छ। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुको पासमा गएपछि सबै कुराको गाँठो पुग्छ। यिनै कुरा भन्दै म आजका यी शब्द यहीँ अन्त्य गर्छु। फेरि यस्तै विषय वासना लिएर म आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति।